यो कार्यक्रम मलाई अत्यन्तै सृजनात्मक र नौलो लागेको छ र यो हिसाबले पनि मैले यो गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत लगायत सिङ्गो पालिका परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खास गरी मैले छोटो यहाँहरूलाई जानकारी के गराउँ भने 6 नम्बर वडा रुकुमकोट भ्यालीभित्रको वडा हो। 5 र 6 नम्बर वडा सदरमुकाम भ्यालीभित्र पर्छ। आजभन्दा 10 वर्ष अगाडिको एउटा उसलाई अवस्थालाई फर्केर हेर्ने हो भने रुकुमकोटमा ताजा तरकारी उत्पादन हुँदैन थियो, हामी त्यो देख्थ्यौँ। म त अझ रुकुमकोट भ्यालीभन्दा बाहिर खोपिचारको बासिन्दा पनि भए हुनाले रुकुमकोटका मान्छेहरू उसिनेका साग अथवा तरकारी लिन चाहिँ खोपिचार अलिक माथि पर्वततिर चाहिँ जानुपर्ने अवस्था, पूर्वतिर जानुपर्ने अवस्था पनि थियो। यहीँ भ्यालीभित्र ताजा तरकारी उत्पादन गर्ने स्थिति थिएन कि भटमास, दाल यस्ता दलहन खेतीहरू त हुन्थे र त्यो अलिक कमै थियो। र हामीले व्यावसायिक हिसाबले ताजा तरकारी उत्पादन गर्न थालेको लगभग लगभग 10 वर्ष, एक दशक जति भएको छ। र रुकुमकोटमा अहिले दुईवटा व्यावसायिक फर्महरू, एउटा मेरो आफ्नै छ, एउटा चाहिँ निशा साईको छ। त्यस्तै अब पशुपन्छी अन्य फर्महरू पनि छन् दर्ता गरिएका। र रुकुमकोटभित्र खास गरी 6 नम्बर वडालाई कृषिको बलक क्षेत्र बनाएर एक कृषि तथा पशुपन्छी विकास कार्यालयको कार्यक्रम पनि विगत 5 वर्ष अगाडिदेखि नै यो तरकारी उत्पादनको विषयमा क्षेत्रसँग सम्बन्धित अनुदानका कार्यक्रमहरू पनि आइरहेका छन् र त्यो कार्यक्रममा पनि हामी प्रत्यक्ष जोडिएका छौँ। म यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब मैले यो प्रत्यक्ष आफू सामाजिक क्षेत्रमा पनि खटन पटन र कृषि क्षेत्रमा पनि आफ्नो अभ्यासको अनुभवले मलाई केही कुराहरू नीति निर्माण तहमा पनि केही यसले भूमिका खेल्नुपर्छ कि यो हामीले प्रत्यक्ष रूपमा काम गर्दै गर्दा धेरै किसानहरू विस्थापित पनि हुनु परिराखेको अवस्था छ र हामी देखिराखेका छौँ युवाहरूको विदेश जाने क्रम तीव्र रूपमा बढिराखेको छ। अझ भनौँ युवाहरूलाई त कृषिमा आकर्षित गर्न नै सकिएको छैन। कृषि क्षेत्रमा जोडिएका मान्छेहरू लगभग लगभग 40 वर्षदेखि माथिका छन्। अब यदि हाम्रा युवा युवतीहरू कृषि क्षेत्रमा घरमा जोडिए तापनि बा आमालाई सघाउनको लागि त्यो पनि चाहिँ लाज मानी मानी चाहिँ जोडिनुपर्ने अवस्था छ है। किसान गर्दाखेरि अब यसो चाहिँ बरु टिकटकमा अरू अरू गर्दा भाइरल हुन सकिन्छ, कृषिमा होइन। कृषिमा चाहिँ एक खालको चाहिँ कारवाहीको रूपमा चाहिँ कृषि क्षेत्रमा जोडिनु भनेको कारवाहीको रूपमा चाहिँ बुझिएको जस्तो अवस्था चाहिँ किन हुन गइरहेको छ, जहाँ कि हामी यहाँबाट करोडौँ तिरेर लाखौँ तिरेर अमेरिकामा गएर फेरि कृषि नै गर्छौँ, जापानमा गएर कृषि नै गर्छौँ, तर नेपालमा यही कृषि पेसा गर्नका लागि हाम्रा युवाहरू किन चाहिँ तयार छैनन्, यसको गम्भीर चाहिँ समीक्षा गर्न जरुरी छ जस्तो लाग्छ हैन। एउटा कुरा यो तपाईँ हामी सबैले सोच्नुपर्ने विषय। अब फेरि के हो भने यही तरिका र यही हाम्रो यही परम्परागत तरिकाबाट अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने अब केही दशकभित्र अब हुन त अब विश्वव्यापीकरण अब सबै हिसाबले सुविधा भावनाले बाहिरबाट उत्पादन गरेका चिजहरू त यहाँ आइहाल्छन्, कुनै समस्या नहोला। तर यही तरिका यही अवस्थाले निरन्तरता पायो भने केही समयपछि कतै एकातिर पैसा र अर्कोतिर अनाज राखेर जोखेर बराबर तौलिएर साटफेर गर्नुपर्ने अवस्था त आउँदैन भन्ने पनि चाहिँ देखिन्छ हैन। यो पनि गम्भीर चाहिँ सोच्ने विषय छ जस्तो लाग्छ। यो मैले अलिकति यो समस्याको चाहिँ एउटा सम्भावना आउने समस्याका बारेमा पनि मैले अलिकति यो ध्यान आकर्षण गराउन चाहेँ। र मलाई यो खास गरी यो कार्यक्रमको उद्देश्यसँग जोडिएको कुरा, यो कार्यक्रमको उद्देश्य खास गरी 5वटा विषयसँग अलिक बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा कार्य प्रगति प्रतिवेदन प्रस्तुत होला जस्तो लाग्छ, यो जब यहाँहरूले प्रस्तुत गर्नुभयो गत वर्ष आयोजन के अरे गरेका कामहरूको, अनि त्यसपछि आगामी यो आर्थिक वर्षको कार्यक्रमहरू के छन् त भन्ने विषयमा पनि यो जानकारी गराउने पनि होला। अनि त्यसपछि यो कार्यक्रमको अर्को महत्त्व चाहिँ सम्मेलन भनिसकेपछि के मेकानिजम संरचना त बनाउनु पर्छ होला। यद्यपि चाहिँ गाउँपालिकामा कृषि शाखा त छ, तर कृषि शाखा मात्र नभएर अलिक किसानसँग जोडिएको किसानसँग प्रत्यक्ष त्यो खालको सङ्गठन पनि बनाउनु पर्ने हुन्छ होला जस्तो लाग्छ।
किसान समन्वय समिति अथवा के हुन्छ यहाँहरूसँग काम गर्नको लागि सजिलो होस् भन्नको लागि संरचना बनाउनु पर्छ होला यो। अनि त्यसपछि आगामी नीति तथा कार्यक्रम अथवा रणनीतिक योजना पनि बनाउनु पर्छ होला यो सम्मेलनले, अथवा रणनीतिक योजना अथवा नीति तथा कार्यक्रम बनाउनको लागि पनि यसले चाहिँ एउटा खालको म्यान्डेट दिनुपर्छ र गाइडलाइन गर्नुपर्छ जस्तो लाग्छ यहाँबाट आएका सल्लाह सुझावले। र अर्को कुरा समस्याहरूको पहिचान र समाधानको उपाय बारेमा पनि अलिकति विमर्श चाहिँ गरेर एउटा निचोडमा पुग्नुपर्छ जस्तो लाग्छ। उद्देश्यसँग मैले यहाँहरूलाई चाहिँ यो विषयमा ध्यान आकर्षण गराएँ। अब मैले अलिकति सुझाव सहित अलि नीति निर्माणमा पनि यसले एउटा केही प्रभाव परोस् गाउँपालिकाको भन्ने विषयमा मैले केही कुराहरू म राख्न चाहेँ। अब हाम्रो सिस्ने गाउँपालिका भर्खर भर्खर व्यवसायीकरण पनि मैले त भन्न चाहन्न, व्यवसायीकरण उन्मुखतिर चाहिँ भइरहेको छ। खासै व्यवसायिक कृषकहरू चाहिँ छैन, यद्यपि दर्ता गरेका फर्महरू धेरै छौँ, त्यो पनि खास गरी अनुदान पाइन्छ भनेपछि धेरै त्यतातिर चाहिँ छौँ कि अनुदानको आशाले पनि दर्ता गरेका चाहिँ छौँ होइन। खासै व्यवसायिक कृषकहरूलाई त्यति धेरै अनुदानको चाहिँ तिर पनि हुँदैन कि उनीहरूलाई चाहिँ त्यतातिर धेरै सोच्ने फुर्सद पनि पाउँदैनन् अनुदानको लागि होइन। व्यवसायिक कृषकहरू त त्यतैतिर अलि उनको चाहिँ छुट्टै खालको प्लानिङ हुन्छ। यदि अनुदानै हो भने पनि उनीहरूले करोडभन्दा माथिको चाहिँ ऊबाट सोचेर गर्छन्। त्यसले गर्दा हामी व्यवसाय उन्मुख कृषकहरू चाहिँ छौँ, अझै व्यवसायिक कृषक बनिसकेका छैनौँ भन्ने नै हो र व्यवसायिक कृषक बन्ने प्रक्रियामा चाहिँ छौँ। र त्यतातिर चाहिँ अब व्यवसायिक कृषकहरूलाई बनाउनको लागि हामी कसरी चाहिँ अगाडि बढ्ने त्यो खालको चाहिँ विशेष कार्यक्रम पनि आवश्यक पर्छ। त्यसले गर्दा अब हाम्रो सिस्ने गाउँपालिकाको जोड कहाँनिर चाहिँ जाओस् भने पहिलो कुरा कृषिमा व्यवसायीकरणमा अलिक बढी चाहिँ जोड जाओस्। अब हामी यो वर्षमा हरेक वर्षमा कतिजना व्यवसायिक कृषक बनाउने, अब धेरै हुँदैन, एक वर्षमा कम्तीमा 5 जनालाई गराएको छ, 5वटा विषयका 5 जना व्यवसायिक कृषक बनाउनको लागि त्यो खालको तालिम प्रविधि सबै खालको बनाउनु पर्छ जस्तो लाग्छ। धेरै कृषकहरू पनि हुँदैनन् जस्तो लाग्छ। सिस्ने गाउँपालिकामा मलाई लाग्छ व्यवसायिक कृषक 10 देखि 20 जना हुने भने काफी हुन्छ। कम्तीमा करोडौँको चाहिँ कारोबार गर्ने, करोडौँ उत्पादन गर्ने त्यही धेरै किसानहरू स्वतः त्यहाँ जोडिजान्छन्। त्यसैले व्यवसायिक कृषक कसरी बनाउने, कृषिमा व्यवसायीकरण कसरी गराउने भन्ने खालको प्लानिङ बनोस् भन्ने म यहाँहरूलाई सुझाव दिन चाहन्छु। त्यसपछि अबको अहिलेको सन्दर्भमा मैले अगाडि पनि राखेँ, युवाहरूले अब विदेशमा चाहिँ किन अलिक बढी आकर्षण छ त कृषिमा भने उनी यान्त्रिकीकरण छ क्या होइन, यन्त्रमा चाहिँ छन्। अब हामीले पनि हाम्रो समय सापेक्ष कृषिमा यान्त्रिकीकरणमा पनि जोड दिनुपर्छ, व्यवसायीकरण सँगसँगै हामीले यान्त्रिकीकरणमा पनि हामीले जोड दिनुपर्छ। जो हामीले अहिले आधुनिक प्रविधि यन्त्रसँगलाई पनि गर्न सक्यौँ भने पनि धेरैभन्दा धेरै युवाहरूलाई हामीले यहीँ चाहिँ कृषिमा आकर्षण गर्न सक्छौँ जस्तो लाग्छ। एउटा यान्त्रिकीकरणमा पनि हामीले विशेष फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि हामीले कृषिमा अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ जस्तो लाग्छ भने प्रशोधन अथवा औद्योगिकरण है। एउटा सानो उदाहरण दिउँ, मैले तरकारी खेती गर्छु, टमाटर फलाउँछु, बजारमा उपयुक्त मूल्य पाइएन भने कहिलेकाहीँ चाहिँ अलिक बढी नै फल्छ, त्यो टमाटर कुहिएर जान्छ। तर त्यसलाई हामीले सस बनाउने मेसिन पनि राख्न सक्छौँ है। अब जस्तो मानौ मैले अहिले भर्खरै चाहिँ काउली पनि फलाएको छु, बन्दा पनि फलाएको छु, तर बन्दा काउलीका पातहरू खेर गइरहेका छन्, त्यसलाई हामीले के अरे गुन्द्रुकदेखि लिएर अन्यमा पनि गर्न सक्दा रहेछौँ भने अब दुध उत्पादक किसानले दुध मात्रै नबेचेर दुध बढी भएको खण्डमा अरू पनि बनाउन सकिन्छ। त्यसले गर्दा कृषकहरूले उत्पादन गरेको चिजलाई त्यसलाई अर्को चाहिँ उमा प्रशोधन गर्नको लागि चाहिँ साना साना भए पनि उद्योग चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। त्यसले गर्दा उद्योगले पनि जस्तो मसला उद्योग भयो भने मसला खेती गर्ने, बेसार खेती गर्ने, खुर्सानी खेती गर्नको लागि कृषकहरूलाई उद्योगले पनि कृषकहरूलाई व्यवसायीकरण गर्नको लागि पनि मद्दत पुर्याउँछ। त्यसले गर्दा अब औद्योगिकरणलाई पनि बढी चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ गाउँपालिकाले। त्यसपछि यति मात्रै भएर पनि पुग्दैन, त्यसपछि अब हामीले व्यवस्थित खालको बजारीकरण चाहिँ चाहिन्छ। बजारीकरणमा हामीले यो सिस्ने गाउँपालिकामा उत्पादन भएका चिजहरू के के हुन्, त्यसको बजारीकरण हाम्रो स्थानीय बजारको कति खपत गर्न सक्छौँ र बाह्य बजारहरू, स्थानीय बजार, बाह्य बजार, अन्तर्राष्ट्रिय बजारसम्मको लिङ्केज हुने गरेर हामीले त्यो खालको प्लानिङ गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यसैले बजारीकरणमा पनि विशेष ध्यान दिन जरुरी देखिन्छ। र यति मात्रै नभएर अब अर्को पाटो के छ भने हाम्रो पूर्वी रुकुम त अब अर्ग्यानिक जिल्ला भनेका छौँ, अर्ग्यानिक जिल्ला घोषणा गरिसकेका छौँ होइन। अब रुकुमको त लगभग अर्ग्यानिक छैन भन्दा पनि हुन्छ होइन।
तर रुकुमकोटदेखि माथि त अर्ग्यानिक उत्पादन त छन् नै है। त्यसैले अब हामीले अर्ग्यानिक चाहिँ उत्पादनलाई अब उत्पादनलाई बजारीकरण पनि गर्ने र यहाँ रुकुमकोटमा आउनको लागि आएका मान्छेहरूलाई पनि अर्ग्यानिक खुवाउनको लागि त पर्यटनको पनि विकास गर्नुपर्ने हुन्छ होला। त्यसले गर्दा एग्रो तथा इको टुरिज्मको पनि विकास गर्नुपर्छ होला। त्यो कन्सेप्टको आधारमा पनि हामीले अब कृषि तथा पर्यटनको पनि योजना बनाएर गाउँपालिकाले यो खालको पाँचवटा कुरालाई ध्यान दियो भने मलाई लाग्छ कृषि क्षेत्रमा राम्रो चाहिँ विकास गर्न सकिन्छ जस्तो लाग्छ। र मैले अब अन्तमा हाम्रो एउटा यहाँ एउटा समस्या के छ भने भूमिको उचित व्यवस्थापन हुन सकिरहेको छैन। यो यहाँको मात्रै नेपालकै कुरा भइहाल्यो, देशकै समस्याको कुरा हो। जसले खेतीपाती गर्न खोजिरहेका छ, म आफैले पनि 8-10 रोपनी, 8-10 जना मान्छेका 8-10 रोपनी लिएर मैले चाहिँ खेती गरिराखेको छु। कतिपयका चाहिँ 10-15 रोपनी जग्गा त्यत्तिकै बाँझै छ। अब यो नीति बनाउनु पर्छ कि भन्नु, जग्गा बाँझो राख्नेहरूलाई कारवाही गर्ने नीति बनाउनु पर्यो नि त पालिकाले, होइन? अनि अर्को कुरा, अब यो टुक्रे टुक्रे जो छन् अब त्यसलाई चाहिँ हामीले कसरी एउटा उमा हामीले गर्न सक्छौँ। अब लिजमा ल्याइएको छ 40-45 हजार वार्षिक चाहिँ भाडा तिर्नुपर्छ। अब भाडाको मात्रै पनि कम्ती व्यवसायिक कृषकहरूलाई भाडामा मात्रै पनि केही सपोर्ट गर्न सक्ने त्यस्ता खालका कार्यक्रमहरू चाहिँ पालिकाले बनायो भने जमिन नहुनेहरूलाई पनि चाहिँ जमिन नहुने केही व्यवसायिक खेती गर्न चाहनेहरूलाई पनि त्यसले प्रेरित गर्छ। जससँग जमिन छ जसले फेरि खेती गर्दैन भने पनि त्यसलाई चाहिँ खेतीमा उपयोग गर्नको लागि पनि त्यो खालको कार्यक्रम बनाउनु पर्छ। त्यसले गर्दा भूमिको उचित व्यवस्थापन गर्ने सम्बन्धी एउटा नीति ल्याउनु जरुरी छ जस्तो लाग्छ। र अर्को कुरा, किसानहरूलाई अब धेरै अनुदानमुखी मात्रै भन्दा पनि अब जो व्यवसाय नबनेका किसानहरूलाई त चाहिँ केही बिउ मल बिउहरू अनुदान चाहिँ दिनु पर्यो, त्यो खालको पनि अनुदानका कार्यक्रम पनि दिनै पर्ला, होइन? तर चाहिँ मलाई के लाग्छ भने अब किसानहरूलाई चाहिँ व्यवसाय बन्न लागेका किसानहरूलाई चाहिँ सुलभ कृषि कर्जा उपलब्ध गराउने गरी त्यो खालको चाहिँ सहजीकरण गर्ने कार्यक्रमहरू गाउँपालिकाले ल्यायो भने मलाई लाग्छ अलिक प्रभावकारी हुन सक्छ। भूमिको उचित व्यवस्थापन अनि किसानलाई सुलभ कर्जा, यो खालको व्यवस्था चाहिँ गर्ने हो भने धेरै प्रभावकारी हुन सक्छ भन्ने मलाई लाग्छ। म अहिले यति नै राख्ने, बाँकी चाहिँ केही छुटेका विषयहरू छन् पछाडि म छलफलमा सहभागी हुने पनि यहाँलाई जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद।